हल्का टाढा छ। मारिदियो। तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। म चाहिँ गाउँ दैलिन आएको थिएँ, करिब त्यही 6 बजीतिर म आएको थिएँ, नै 7 बजेतिर आएको थिएँ। अहिले चाहिँ 8 बजेर 10 मिनट गइसक्यो। अब यो के रातिको बाटो पनि हेरेर हिँड्नुपर्छ। 8 बजेर 10 मिनट गइसक्यो। म गाउँको छेउमा नपुग्दै पानी यति ठुलो आयो, यति ठुलो आयो, म दैलिन पनि जान सकिनँ। हाम्रो यहाँ गाउँको डेरी, गाउँमा डेरी छ तर हल्का टाढा छ। मारिदियो कस्तरी तर्से। ल म चाहिँ अब कराउनुको कारण चाहिँ उहाँ बाजे। म चाहिँ यसरी आँखामा टर्च बालेर अब देखिँदैन नि त बाटो, अन्दाजमा हिँडिरहेको थिएँ, अनि आफ्नो अन्दाजमा हिँडिरहेको थिएँ, यसरी आँखामा लागिरहेको थियो, आफ्नो अन्दाजमा हिँडिरहेको थिएँ। उहाँले सिधै आएर मेरो पेटमा यसरी हान्थ्यो कि मेरो सातो बुल्लो गयो। कहाँबाट आइछ अहिले? अब यो भिडियो अब हजुरको छोराले हेरेर फेरि पस्छ न। ए छाता हेर्छ मेरो यहाँ यस्तो छ।
छाता
चुन्न दादाकोबाट मागेर ल्याऊ। बाजे कसम भोलि छाला लाग्यो भने मलाई के भयो भने हजुरलाई म घर गइकन त सिधै भनिदिनु।
म त धानी हामी म त के चाड्ने भयो।
कसम यतै तर्से म जिन्दगीमा यस्तो भएको थिएन यार। फेरि हजुरले मलाई
पर नेपालको बालु कसरी लिया ती डर मान्दैनन्।
जहाँको बालु ल्यायो भने त्यो
हामी खोला 12-1 बजे अन्डा त्यो डर मान्थ्यो।
मैले के गरेर हिँडेको थिएँ पहिला, यसरी भिडियो बनाउँदै हिँडेको थिएँ, यस्तो अँध्यारोमा अनि अन्दाज गर्दै त्यसै पेटमा कसरी हान्छ त्यसै। साथीहरू देख्न सक्नुहुन्छ, म चाहिँ मेरो बाजे होइसिन्छ। म चाहिँ यस्तो राति हिँड्दै थिएँ, छाताको हालत फेरि मेरो यस्तो खतरनाक छ कि यो अर्काको मागेर ल्याएको छाता यत्तिकै उत भए पनि हुन्छ भनेर म यहाँ यत्तिकै उठेर हिँडिरहेको थिएँ। छाताको हालत एकदम गम्भीर, एकदम नाजुक। हजुरले देखे पनि मेरो छाताको नाजुक एकदम दया मान्छे हुन्छ, मलाई थाहा छ। म चाहिँ यत्तिकै हिँडिरहेको थिएँ, अब बाटोमा पनि त यस्तो गर्नु पऱ्यो नि त, यत्तिकै हिँडिरहेको थिएँ। तर यति बेला चाहिँ गरेको थिइनँ के बाजे पुग्दाखेरि। यसरी हान्छु कि मेरो पेटमा यसरी हान्छु, मेरो छातो गइसक्यो। साथीहरू यस्तो छ यो छाताको हालत। यहाँ 8 बजेर अहिले 15 लगभग गइसक्यो। बाजेसँग कुरा गर्दा गर्दै पानी आएर पनि सायद मेरो क्यामेरा राम्रो देखेको छैन होला, अब चाहिँ राम्रो देखिन्छ होला। ए मेरो छाताको हालत चाहिँ यस्तो छ है, यहाँबाट यस्तरी निस्केको छ, यो यस्तो छ। यत्तिकै कति धेरै मतलब त्यहाँ भन्दाखेरि पनि पाइएन कि छाता, अनि त्यही भएर यो छाता जे भए पनि होला भनेर हिँडेको त म बाजे आएर यसरी तर्साइछु, यसरी तर्साइछु, के भन्ने यस्तो छ। पानी आएर ठाउँ ठाउँमा यति ठुलो पानी आएको छ। अहिले रातिको अब देखिँदैन, देखिएन, के गर्नु। ल साथीहरू हजुरहरूलाई म छाता आफ्नो कस्तो छ भनेर एकछिन घर पुगेर देखाउँछु है त। ल साथीहरू म चाहिँ अब घर पुगिसकेँ। मेरो अघि म तर्सेको ठाउँबाट चाहिँ अब मलाई यहाँसम्म आउन 15 मिनट लाग्यो। अहिले चाहिँ 8:30 भइसक्यो। म मेरो घर पुगिसकेँ। यो चाहिँ मेरो घर हो। म चाहिँ यहाँ घरको बाहिर छु। अब हजुरहरूलाई यो मेरो साथी छाता देखाउँछु। अहिले चाहिँ पानी एकदम कम भइसकेको छ। अब म एकछिन मेरो छाता देखाउँछु है। यो चाहिँ मेरो गाउँबाट यहाँसम्मको साथी बनेर आएको छ यो छाता। अब यो छातालाई चाहिँ म देखाउँछु। ल हेर्नुहोस् यो छाता, ए यस्तो छ, खुल्ला छ तैपनि यस्तो छ। यसलाई चाहिँ यसरी यसरी यसो गर्ने, यस्तो गर्ने, अनि यसरी ओढ्ने, यसरी ओढ्ने, यसरी ओढ्ने। अनि उहाँ चाहिँ मेरो मम्मी बुवा खाना खाँदै होइसिन्छ। कोही होइन क्या भिडियो बनाएको। अनि यो मेरो छाताको हालत यस्तो यस्तो छ।
छाता पनि कस्तो को जाने दिने छाता।
दैलिन नजा भन्दा भन्दै गएर लास्टमा यसरी आइयो, यस्तो भएर। मेरो छाता हेर्छ नि यहाँ छाता।
को छाता
चुन्न दादालाई प्लास्टिक दिसो दिसो भनेको रहेन रहेछ, पछि यही छाता भयो ओत भए पनि हुन्छ भनेर अनि यो छाता भाँच्या रहेछ पुरै, अनि यही लिएर आएँ। ल म चाहिँ मेरो घर पुगिसकेँ। ल भेटौँला अर्को भिडियोमा, बाई।